हजुर, आज चाहिँ म चाहिँ कर्मको विषयमा कुरा गर्न गइरहेको छु है। कर्म चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब प्रायः त सबै मान्छेहरूलाई कर्म भनेको त थाहा छँदैछ हैन। अब कस्तो कस्तो कर्म गरेर कस्तो कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ मैले गर्न गइरहेको छु हैन। हजुरको प्रारब्धमा भन्छ हैन, पिछले जन्ममा हजुरले राम्रो कर्म गरेको चाहिँ हैन, हजुरको चाहिँ ब्याङ्कमा ब्यालेन्स भएर जसरी हजुरले राख्नु भएको पैसा चाहिँ सेभिङ हुँदै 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 त्यसको इन्ट्रेस्टसम्म आउँछ, त्यस्तै हजुरले पिछले जन्ममा राम्रो कर्म गर्नुभएको चाहिँ यो जन्ममा हजुरले राम्रो राम्रो कुराहरू पाउन सक्नुहुन्छ हैन। खुसीहरू, ह्याप्पिनेसहरू, अबन्डेन्सहरू, राम्रो फ्यामिली, परिवार, धन सम्पत्ति सबै हैन। अब हजुरले यो जन्ममा मैले सबै कुरा पाछु भनेर हैन, अब यो जन्म पास्ट लाइफको हजुरको प्रारब्धले चाहिँ सबै कुराहरू पाउनु भएको छ भनेर हजुरलाई सायद कर्मको विषयमा थाहा नभएर हैन, जे पनि यो जन्ममा चाहिँ गर्न थाल्नुभयो भने चाहिँ अर्को जन्म या त यही जन्ममा पनि हजुरले नराम्रो नराम्रो कामहरू, कर्महरू गर्नुभएको चाहिँ भोग्नुपर्ने हुन्छ हैन। अब कस्तो कस्तो कर्म गर्दै हुनुहुन्छ हैन, अब साधारण सिम्पल कर्महरू तलमाथि छ भने त हजुरले अब प्रेयर्स गरेर हजुरले हरेक गरेर पनि काटिन सक्छ हैन। त्यही पनि अब हजुरको भगवानहरू त अब भगवान प्रभु राम, भगवान श्री कृष्ण जस्तो त हजुरको कर्ममा परेर, कर्म बन्धनमा, कर्म कार्मिकमा परेर उहाँहरूले हरेक कुराहरू सहनु पर्यो, भोग्नु पर्यो भनेपछि हामी त मान्छे भयौँ हैन, साधारण मान्छे त हौँ, हामीले झन् कति कुराहरू भोग्नुपर्ने हुन्छ। त्यो भएर कति मान्छेहरूलाई कर्मको पनि नियम हुन्छ हैन। कर्म चाहिँ मैले राम्रो गरेँ भने राम्रो कुरा राम्रो हुने रहेछ र मैले नराम्रो कर्म गरेँ भने चाहिँ मैले धेरै कुराहरू भोग्नुपर्ने रहेछ। यो जे कर्म मैले गर्छु त्यसको चाहिँ मैले रिटर्न ब्याक पाउँदो रहेछु भन्ने कुरा कति मान्छेहरूलाई थाहा पनि हुँदैन हैन। थाहा नभएर पनि एकदम अन्धधुन्धमा आफ्नो अब रिसिबीले, आफ्नो अब अर्काको जेलेसीले, हरेकले गरेर उसले चाहिँ नराम्रो नराम्रो कर्महरू गरेको हुन्छ हैन। कतिले त अब कर्म थाहा पाएर नि कसले बुझेकै छैन, जानेकै छैन, मैले के गर्दैछु के मतलब भनेर नि गरे हुन्छ हैन। युनिभर्सले चाहिँ हजुरको अब हामीले घरमा सीसी क्यामेराहरू, अफिसमा सीसी क्यामेराहरू, रोडमा सीसी क्यामेराहरू राखे जस्तै सीसी क्यामेरा 24 आवरै माथिबाट युनिभर्सले हामी माथि राखेको हुन्छ हैन। हामीले कस्तो कस्तो कर्महरू गरिरहेछौँ सबै रेकर्ड भइरहेको हुन्छ हैन। अब हजुरले राम्रो कर्म गर्नुभएको छ भने त राम्रै राम्रै हजुरको लाइफमा जति पनि राम्रो गर्नुभएको छ त्यसको अब जति पर्सेन्ट हजुरले राम्रो गर्नुभयो त्यसको त्यति नै पर्सेन्ट हजुरले रिटर्न ब्याक या त त्यसको डबल भएर ट्रिपल भएर पनि हजुरलाई फर्केर आउँछ। तर हजुरले नराम्रो कर्म गरेको छ भने त त्यसको पनि त्यसरी नै हजुरले भोग्नुपर्ने हुन्छ हैन। अब कति मान्छेहरू चाहिँ कस्तो सोच्छन् भने मैले गर्नुसम्म नराम्रो गर्छु अनि भगवानको पाठ पूजा गर्छु, भगवानको मन्दिर जान्छु, भगवानको के अरे पूजा गर्छु, आराधना गर्छु, यो गर्छु त्यो गर्छु, त्यसपछि चाहिँ म चाहिँ यो पाप चाहिँ धुन्छु भनेर सोचेको हुन्छन् हैन। त्यस्तो कहिल्यै हुँदैन हैन। तपाईँले गरेको पाप जति जे गरे पनि तपाईँले त्यसरी पूजाआजा गरेर कहिल्यै पनि पाप काटिँदैन, मेटिँदैन हैन। त्यो भएर हजुरले चाहिँ आफूले म के कर्म गर्दैछु हैन, म के सोच्दैछु, के कर्म गर्दैछु, कसको प्रति के के गर्दैछु, राम्रोसँग बसेर एकचोटि सोच्नुहोस् हैन। नजानेर हजुरले कर्म नराम्रो गर्नु भएको छ भने त त्यसको पनि भोग्नु त परिहाल्छ। अब त्यो नजानेर गर्नुभयो, जानिसकेर कर्मको पनि नियम हुन्छ र कर्म चाहिँ हामीले राम्रो गर्यौँ भने यस्तो हुन्छ, कर्म नराम्रो गर्यो भने यस्तो हुन्छ भनेर जब हजुरले छर्लङ्ग बुझिसक्नुहुन्छ भने चाहिँ कर्म चाहिँ कहिले पनि नराम्रो नगर्नुहोस् हैन। हजुरलाई कसैले केही भन्यो भने पनि क्षमा दिनुहोस् हैन। बरु कोही मान्छे हजुरलाई मन पर्दैन, त्यो व्यक्ति ठिक छैन, त्यो व्यक्तिसँग हजुरलाई सङ्गत गर्न मन लाग्दैन भन्ने छोडिदिनुहोस् हैन। कुनै व्यक्ति हजुरलाई यस्तो यो व्यक्तिहरू चाहिँ राम्रो होइन है भन्ने लाग्छ भने तिनीहरूसँग सङ्गत गर्ने छोडिदिनुहोस् हैन। तिनीहरूसँग फेरि गएर तिनीहरूसँग हिँड्ने बस्ने डुल्ने नै नगर्नुहोस्, किनभने हजुरको लेभल र उसको लेभलै मिल्दैन, पुरै मिल्दैन हैन। त्यो भएर हजुर बरु त्यस्ता मान्छेलाई छोडिदिनुहोस् हैन। अनि कसैको बारेमा पनि बदलाको भाव चाहिँ नराख्नुहोस् हैन। म पख तैँले यस्तो गरेको थियो यो म दिनमा र म तँलाई पनि पख भनेर चाहिँ नराख्नुहोस्, सबैलाई क्षमा दिनुहोस् हैन। अब जो व्यक्तिले हजुरलाई नराम्रो गरेको छ त्यसलाई चाहिँ युनिभर्सले एक दिन न एक दिन या त यही जन्ममा उसले त्यसको भोगेर जान्छ या त यो जन्ममा भोग्दैन भने अर्को जन्ममा अभियसली भोग्छ हैन। त्यो भएर हजुरले पनि आफूले पनि अरूलाई भन्नुभन्दा पनि आफू चाहिँ मैले।
बिहानदेखि बेलुकासम्म के कर्म गरिरहेको छु, कस्तो कस्तो गरेँ आज दिनभरि, कस्तो कस्तो सोचेँ, कसैको बारेमा मैले नराम्रो पो सोचेँ कि, नराम्रो विचार पो ल्याएँ कि, काम गरेर पनि मैले नराम्रो पो कसैको बारेमा या विषयमा नराम्रो पो गरेँ कि भनेर जहिले पनि दिनभरिको पनि एकचोटि बुझ्ने गर्नुहोस्, सोच्ने गर्नुहोस्, निहाल्ने गर्नुहोस् हैन। कर्मलाई चाहिँ क्लियर बनाउँदै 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 जानुहोस् हैन। हजुरलाई सबै कुराहरू राम्रो हुँदै हुँदै जान्छ। Thank you.